समग्र विश्वलाई जे डर थियो पश्चिम एसिया त्यही खतराको सङ्घारमा पुगेको छ। झन्डै 2 साता यता इरान र इजरायलबीच चलिरहेको तनावमा अमेरिका औपचारिक रूपमा प्रवेश गरेसँगै सिङ्गो क्षेत्र ठूलो युद्धमा धकेलिन सक्ने जोखिम बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी परमाणु केन्द्रहरूमा आफ्ना सेनाले बमबारी गरेको दावी गरिरहेका छन्। यसको अर्थ इजरायललाई सघाउन अमेरिका मैदानमै उत्रिसकेको छ। अब इरानको प्रतिक्रिया कस्तो हुन्छ भन्ने चासो संसारलाई छ, किनकि यो तनावमा इरानले इजरायल अमेरिकी सेनासँग हारे पनि जिते पनि बीचमा लिने निर्णयहरूले संसारका अन्य क्षेत्रलाई पनि प्रभावित पार्न सक्नेछ। इजरायलसँग बढेको पछिल्लो तनावका बीच इरानले अहिलेसम्म अमेरिकालाई निशाना बनाएको छैन, तर अमेरिकाले गए राति सिधै 3 परमाणु केन्द्रमा बम आक्रमण गरेको दावी गरेपछि अमेरिका सिधासिधी दुई देशबीचको युद्धमा प्रवेश गरेको छ। इरानी नेताले यसअघि नै चेतावनी दिएका थिए, अमेरिका सिधा युद्धमा प्रवेश गरेमा त्यसको कडा प्रतिवाद गरिनेछ। त्यो प्रतिवाद के हुनेछ त्यो भने हेर्न बाँकी नै छ। जे भए पनि यसको मूल्य अमेरिका, इजरायल वा इरानले मात्र होइन, संसारका धेरै देशले चुकाउनु पर्ने विज्ञहरू बताउँछन्। इरानी समाचार संस्था तेहरान टाइम्सका अनुसार अहिले करिब 50,000 अमेरिकी सैनिक पश्चिम एसियाका विभिन्न देशहरूमा तैनात गरिएका छन्। ती सबै इरानका मिसाइल र ड्रोनको दायरामा पर्न सक्ने जोखिम छ। इराक, बहराइन, कुवेत, कतार र युएईमा रहेका अमेरिकी सैन्य बेसहरूमाथि यसअघि पनि आक्रमण भएका छन्। इरानले थप शक्तिशाली हतियार प्रयोग गरी ती ठाउँहरूमा हानि पुर्याउन सक्ने बताइन्छ। तेहरान टाइम्स आफ्नो रिपोर्टमा लेख्छ, इरानले होर्मुज जलडमरू बन्द गर्ने संकेत दिएको छ। यो जलमार्गबाट विश्वको झन्डै 25% तेल आपूर्ति हुन्छ। यो बन्द भयो भने विश्वभर ठूलो आर्थिक सङ्कट आउन सक्ने, तेलको मूल्य बढ्न सक्ने, महँगी चुलिन सक्ने र व्यापार व्यवसाय प्रभावित हुन सक्ने विज्ञहरू बताउँछन्। पूर्वी एसिया, युरोप र खाडी मुलुकहरू यो युद्धबाट सबैभन्दा बढी प्रभावित हुनेछन्। पश्चिम एसियाको तनावले नेपालमा समेत असर पर्न सक्ने जानकारहरू बताउँछन्। पश्चिम एसियाली मुलुकमा कार्यरत नेपाली ग्यास, तेलको भाउ, यातायात र विकास निर्माण परियोजनाहरू प्रभावित हुन सक्नेछन्। इजरायल र हमासबीच युद्ध सुरु हुँदा पनि तेलको भाउमा उछाल देखिएको थियो। इजरायल र इरानबीच युद्ध उत्कर्षमा पुग्दा कच्चा तेल क्रुडको मूल्य फेरि आकाशिनेछ। क्रुड महँगो भयो भने सबै वस्तु महँगिने अर्थविदहरूको भनाइ छ। पेट्रोलियम पदार्थ नेपालमा आयात हुने सबैभन्दा महँगो वस्तु हो। यातायात, निर्माण, ढुवानी जस्ता क्षेत्रमा डिजेलको प्रयोग धेरै हुन्छ। यसको भाउ बढ्यो भने अर्थतन्त्र र योजनाहरूमा प्रत्यक्ष प्रभाव पर्ने विकासविदहरू बताउँछन्। अल जजिराका अनुसार इरानबाट हुने विश्वको तेल आपूर्ति मार्ग होर्मुज जलडमरू हुँदै जान्छ। इरानले यो बाटो बन्द गर्न सक्ने सम्भावना रहेको छ। अर्कातिर भारतले कच्चा तेल ल्याउने सुएज नहर मार्ग समेत जोखिममा छ। यी दुई जलमार्ग प्रभावित भएमा भारतमा तेल महँगो हुने र यसको असर नेपालमा पनि प्रत्यक्ष रूपमा पर्ने बताइन्छ। तेल विश्लेषकहरूका अनुसार इरानको तेल आपूर्तिमा अवरोध आए कच्चा तेलको मूल्य 100 देखि 130 डलर प्रति ब्यारेलसम्म पुग्न सक्छ। नेपालले भारतबाट ठूलो मात्रामा तेल किन्छ र नेपाल आयल निगमका अनुसार भारतमा मूल्य बढ्यो भने वा आपूर्तिमा अवरोध हुँदा त्यसको प्रत्यक्ष असर नेपालमा पनि पर्न जान्छ। भारतले अहिले रुसबाट सस्तोमा कच्चा तेल आयात गर्दछ, तर नेपालले त्यो सस्तो तेल किन्न पाएको छैन। सिधा रूपमा रुस भारत सहकार्यको प्रत्यक्ष लाभ मिल्ने अवस्था अहिले देखिँदैन। एसियाली विकास बैङ्कले चेतावनी दिँदै आएको छ, भूराजनीतिक अस्थिरताका कारण आपूर्ति सङ्कट र मुद्रास्फीति चुलिन सक्छ। इजरायल इरान तनावले यही अवस्था ल्याउने सङ्केत देखिएको विश्लेषकहरू बताउँछन्। तेल महँगो भएपछि दैनिक उपभोग्य वस्तुहरूदेखि निर्माण सामग्रीसम्म सबैको मूल्य बढ्ने उनीहरूको भनाइ छ। जनताको खर्च भारिलो बन्ने, उद्योग व्यवसायको लागत बढ्ने र बजारमा माग घट्ने जस्ता असर प्रत्यक्ष रूपमा देखिन सक्छन्। अन्ततः यसको असर रोजगारी, उत्पादन र समग्र आर्थिक वृद्धि दरमा देखिने विश्लेषकहरूको दावी छ। अखबार टेलिभिजनका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।